अनुहारहरू मैले देखिरहेको छु। कहाँबाट आउनुभएको कुरो छ? ल नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। एकदम हजुर।
साल्पा सिलिचुङ पुगेर आउनुभयो?
हजुर।
ल हेर्नुहोस् है, औजार यहाँ देख्न सकिन्छ। ल अब यो पाइप पेर्नको लागि। जय श्रमदान, जय माटो। ल खतरा हाम्रो श्रमदाताहरू पानी बोकेर कार्टुन। जय श्रमदान।
अवस्थामा दाजुले मलाई बोलाउनु भएर मेरो चाहिँ साल्पा पोखरीमा जाँदाखेरि नै म सहयोग गर्छु भने उहाँको प्रतिबद्धता थिएछ।
आउनु भएको छ? ए भनेपछि तपाईँको पार्टीकै कुराहरू गरेर सरसल्लाह गरेर उहाँसँग होइन चाहिँ फर्किँदै हुनुहुन्छ। हजुर हस्, धन्यवाद।
हाम्रो पनि सुरु भएको छ
श्रमदान उता होइन?
हजुर। अनि भर्खर भर्खर अनि यहाँ चाहिँ अब पार्टी प्रवेश भयो होइन यहाँ।
ए पार्टीको लागि चाहिँ तपाईँहरू आउनुभएको।
हजुर।
ए भनेपछि टी सर्ट पनि लिइसक्नुभयो रमेश साहब सरसल्लाह भइसक्यो।
लिइसकेँ।
अब निरन्तर उता उदयपुरमा श्रमदान अभियान चल्छ, पार्टी विस्तार पनि हुन्छ होइन सबै।
एकदम।
जान्थेँ, तर मेरो साथमा मिसेस थियो।
ए
अनि हामी मेयर साहबको टिममा यति राम्ररी पुग्यो, यति राम्रो सबै कुरो भयो, म्यानेजमेन्ट धेरै राम्रो थियो है। अनि माथिसम्म पुगेँ, त्यहाँदेखि माथि जाने थियो तर मिसेस नसक्दो हुनाले मैले बिचमा छोडेर यहाँ तलसम्म मेरो सँगै आइयो, सँगै एकदम टिम।
हजुर। हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू। आज चाहिँ श्रमबार भएकोले गर्दाखेरि चाहिँ यहाँनिर हामी ग्रिन टीमा धेरै सङ्ख्यामा चाहिँ हामी देख्न सक्छौँ र यहाँनिर मेलोतर्फ जानको लागि कोका खानेपानी 1 र 2 को पाइप पुर्नको लागि चाहिँ यसरी बसहरू रेडी छ भने श्रमदाताहरू पनि तयारी अवस्थामा हामी देख्न सक्छौँ र अभियन्ता सरहरूले मिलाइरहेको पनि दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर पार्टी श्रम संस्कृति पार्टी मा प्रवेश गरेर चाहिँ मेयर साहबले चाहिँ अबिर लगाइदिनु भएका हाम्रो सरहरू पनि हामी देखिरहेको छौँ। ल हेर्नुहोस् यसरी यहाँ नयाँ नयाँ अनुहारहरू मैले देखिरहेको छु। कहाँबाट आउनुभएको कुरो छ? ल हेर्नुहोस् यहाँनिर छ र यहाँनिर डोनेसन भइरहेको रहेछ, डोनेसन वाचन गर्दो रहेछ यहाँनिर।
त्यसै पनि म साल्पाको सिलुचोङको डाँडा र साल्पा पोखरीलाई देखेपछि म त्यतिकै भित्रैदेखि म भावविह्वल भइसकिसकेको अवस्थामा दाजुले मलाई बोलाउनु भएर मेरो चाहिँ साल्पा पोखरीमा जाँदाखेरि नै म सहयोग गर्छु भने उहाँको प्रतिबद्धता थिएछ र उहाँले आज म मेयरसँग फोटो पनि खिच्नु भएको थिएन रहेछ। जुन दिन म आफू सहयोग गर्छु र मेरो त्यही दिन म फोटो खिच्छु भन्ने पनि उहाँको सोच थिएछ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ साल्पा पोखरीमै जब मेयरज्यूले चाहिँ तिन ठाउँको साल्पा पोखरीको परिक्रमा गरिसक्नु भएपछि हाम्रा दाजुले हाम्रा सुम्निमा र पारिमाङ र तिन तुलालाई साँची राखेर चाहिँ 51,101 रुपियाँ सहयोग गर्नुभएको थियो। 51,151 रुपियाँ सहयोग गर्नुभएको थियो सुम्निमा पारिमाङ प्रतिमा निर्माणको निम्ति। दाजुलाई धेरै धेरै धन्यवाद। हजुरको परिवार सबैजनालाई।
ल अहिले भर्खरै मात्रै दाता शिवनानाले वाचन गरिसक्नु भएको छ भने यहाँ माहौल ग्रिन टीमा धेरै नै सङ्ख्यामा हामी देख्न सक्छौँ र यहाँनिर नयाँ नयाँ अनुहारहरू पनि मैले देखिरहेको छु। सर नमस्कार, हजुरको शुभ नाम?
मेरो शुभ नाम बिन्देश राई, उदयपुर बेलाका नगरपालिका वडा नम्बर 8।
कहाँबाट आउनुभयो? उदयपुरबाट। भनेपछि कतिजना जति आउनुभएको छ?
हामी 28 जना
श्रमदान गर्नै आउनुभएको हो कि मेयर साहबलाई भेट्न आउनुभयो?
भेट्न आएको हो। हाम्रो नि उता चलिरहेछ, आज भेटेर गएर उता।
ए तपाईँहरूको पनि उता चलिरहेको छ, मेयर साहबलाई भेट्नको लागि आउनुभएको। अब चाहिँ फर्किनुहुन्छ?
हजुर, फर्किने हो।
ए फर्किनुहुन्छ है। भनेपछि तपाईँहरू 28 जना आउनुभएको छ।
हजुर, 28 जना।
ए भनेपछि तपाईँको पार्टीकै कुराहरू गरेर सरसल्लाह गरेर उहाँसँग होइन चाहिँ फर्किँदै हुनुहुन्छ। हजुर हस्, धन्यवाद। दर्शक महानुभावहरू अहिले हामी देखिरहेको छौँ यहाँनिर हाम्रो निकैजना आउनुभएको छ यहाँनिर। सर नमस्कार है,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो हेमलाल राई,
कहाँ उदयपुरबाट आउनुभयो?
उदयपुर बेलाका 8।
विशेष यहाँनिर ग्रिन टीमा मेयर साहबलाई भेट्न आउनुभयो,
हजुर। अब यहाँ अब हाम्रो पनि सुरु भएको छ
श्रमदान उता होइन?
हजुर। अनि भर्खर भर्खर अनि यहाँ चाहिँ अब पार्टी प्रवेश भयो होइन यहाँ।
ए पार्टीको लागि चाहिँ तपाईँहरू आउनुभएको हो।
हजुर। यसो जान्न बुझ्न।
ए बुझ्नको लागि के कस्तो रहेछ, पार्टीलाई कसरी अगाडि बढाउने होइन भन्ने।
हजुर हजुर।
यहाँ हजुरहरूको हजुर हजुर हो, यहाँ हजुरहरूको संयोजक चाहिँ को?
थोर बहुत हाम्रो अर्काजीले भन्नु पनि भयो है। अनि हामी अब सबैलाई संयोजक हाम्रो सुशान्त राई।
अगुवाई उहीँ हो।
अगुवाई उहाँ।
अगुवाई।
ए सर नमस्कार है।
ए हुन्छ हुन्छ।
हजुरहरू कति 28 जना आउनुभयो होइन उदयपुरबाट?
हजुर, हामी 28 जना।
मेयर साहबलाई भेट्नलाई आउनुभयो, विशेष यही पार्टी श्रम संस्कृति पार्टीकै लागि चाहिँ आउनुभयो।
एकदम हजुर। हजुर,
ए के कस्तो सल्लाह भयो त अब के?
अब हाम्रो पनि गत हप्ता 2 हप्ता भइसक्यो हामीले श्रम सुरु गरेको।
ए श्रमदान
हजुर, त्यो अगाडि चाहिँ हाम्रो एउटा वडा नम्बर 8 मा चाहिँ श्रम शक्ति पार्टीको एउटा गठन गरियो, त्यसको अगुवाई भनौँ न म छु होइन, गरिरहेको छौँ।
हो। ए ए तपाईँले अगुवाई गर्नुभयो अनि त्यस पछाडि चाहिँ हाम्रो मेयर साहबलाई जानकारी गराउन र परामर्श सल्लाह लिनको लागि तपाईँहरू यहाँनिर 28 जना आउनुभयो।
हजुर हजुर, त्यसको लागि पनि हजुर भेटिसक्यौँ।
अब भेटिसक्नुभयो?
अनि हाम्रो लागि चाहिँ टी सर्ट पनि पठाउनु भएको थियो उता साइफर्स बस्नुहुने गीता राई, मेरो दिदी, कान्छी दिदी, उहाँले पठाउनु भएको थियो।
भेटिसक्नु। ए ए हजुर हजुर हजुर।
त्यो टी सर्ट पनि लिने अनि मेयर साहबलाई पनि भेटेर चाहिँ
ए टी सर्ट पनि लन्च। ए भनेपछि टी सर्ट पनि लिइसक्नुभयो र मेयर साहब सरसल्लाह भइसक्यो।
हजुर लिइसक्यौँ। हजुर हजुर,
अब निरन्तर उता उदयपुरमा श्रमदान अभियान चल्छ, पार्टी विस्तार पनि हुन्छ होइन, सबै विकास उदयपुरको विकासको लागि अब तपाईँहरू समर्पित भएर अगाडि बढ्नुहुन्छ।
एकदम एकदम।
हस्, thank you so much sir. दर्शक महानुभावहरू, अहिले भर्खर मात्रै पनि उदयपुरबाट 28 जनाको टिम आउनुभएको थियो र उहाँले पनि श्रमदान सुरु गरिसक्नु भएको र पार्टी श्रम संस्कृति पार्टीको पनि गठन भयो भन्ने कुरो छ र मेयर साहबसँग परामर्श सल्लाह लिनको लागि आउनुभएको रहेछ। हेर्नुहोस्। ल ल ल है, धन्यवाद छ।
ल सबैजनालाई धेरै धेरै छ कि अब आजको हाम्रो श्रमदान चाहिँ सफल रहोस्, हामीलाई थाकेको महसुस पनि।
ल ल है, सबैलाई धन्यवाद छ। भव्य सभ्य हुनेछ। ल ल सिंहजीलाई सुरु गरिहाल्नु।
नमस्कार है।
हो
हाम्रो यहाँ टी सर्टको लागि सहयोग गर्नुहुने हाम्रो रामप्रसाद करुणा गुरुङ ओखलढुङ्गा रुमजाटारबाट श्रमदाता टी सर्टको लागि उहाँले 35वटा टी सर्ट सहयोग गर्नुभएको छ।
हो हो,
उहाँलाई धन्यवाद है, धन्यवाद।
उहाँलाई धन्यवाद। हजुर
अनि
म त 9 गते यत्रो बिरात मात्र बस्छु होला है।
त्यसपछि श्रमदाता टी सर्टको लागि नै हो यो पनि।
हो।
भरत राई कोरियाबाट 26वटा टी सर्ट सहयोग गर्नुभएको छ। यो चाहिँ समला बहिनीको मार्फत आउनु भएको है।
ए
ल हस् त, धन्यवाद।
हस्, धन्यवाद। देव सर के भन्नुहुन्छ? के भन्नुहुन्छ टी सर्टको बारेमा के भन्नुहुन्छ भने? ल भ्याइ नभ्याइछ, किनभने श्रमदान हो आज, श्रमदान अभियान हो, त्यो भएर पनि
ठिकै छ।
अरूभन्दा नि ढिलो भइसक्यो हामीलाई।
ढिलो भइसक्यो, त्यो भएर छिटो मिठो।
नमस्ते शिवा, म देव रुम्दली राई।
हजुर
यो टी सर्ट चाहिँ हाम्रो रुम्जेटर निवासी हाम्रो रामप्रसाद गुरुङ दाइले चाहिँ 20,000 रकम दिनुभएको थियो।
हो हो हजुर
अब उहाँको जस जन्मथलो चाहिँ रुम्जेटर हो, बसाइ उहाँ काठमाडौँ हो, तर उहाँ एक्स हो होइन, एक्स पुलिस।
हजुर हजुर,
उहाँले चाहिँ यो भेस्ट छपाउनुको लागि 20,000 दिनुभएको थियो। त्यो चाहिँ भेस्ट चाहिँ रेडी भएको छ।
रेडी भएछ।
यो भेस्ट चाहिँ मैले लिएको छु 35वटा। यो भेस्ट चाहिँ म उहाँ ओखलढुङ्गा अब भोलि पर्सि पठाउँदैछु गाडीबाट।
35वटा। हजुर
त्यो छ। अनि हाम्रो रामप्रसाद दाइले धेरै धेरै धन्यवाद छ यो भेस्टको लागि।
धन्यवाद छ। हजुर
अनि ओखलढुङ्गामा चाँडै श्रमदान सुरु हुँदैछ।
हुँदैछ। हस्, thank you so much sir. Hello नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू। ल हेर्नुहोस् है, अहिले फुलबारीमा हामी आइसकेका छौँ र फुलबारीमा आज भव्य श्रमदान हुनेछ र यहाँनिर किचन टोलीका हाम्रो आदरणीय दिदीहरू आइसक्नु भएको छ, सामान लिएर चाहिँ आइसक्नु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् है, यसरी एक गाडी ल्याइसक्नु भएको छ। ल यहाँनिर यसरी खाजा ल्याइसक्नु भएको छ, श्रमदाताहरूको लागि चाहिँ खाजा ल्याइसक्नु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर थुप्रो गाडी धेरै नै आइसकेको हामी देख्न सक्छौँ जताततै। ल हेर्नुहोस् है, यतातिर थुप्रै हाम्रो श्रमदाताहरू यसरी आउनुभएको छ, हामी देख्न सक्छौँ। सर नमस्कार, खेम सर नमस्कार, आरामै हुनुहुन्छ?
ओहो कैलाशी नमस्कार, एकदम आरामै।
सिलेचुङ चढ्नुभयो कि भएन?
चढियो हिजो अस्ति बिहान।
चढियो फाइनल्ली। कतिको गाह्रो, अप्ठ्यारो, कठिनाइ, सहज के थियो तपाईँ सबै दर्शकहरूलाई भनिदिनुहोस्।
अब गाह्रो त गाह्रै हो नि होइन त। अब त्यस्तो माथि अब हाई एल्टिट्युडमा अक्सिजनहरू कम होइन, हामीलाई चाहिँ अलिक गाह्रै भयो।
होइन, एक्सिडेन्ट यति राम्रो कि मतलब उहाँको आशीर्वाद पनि है।
तर जस दुःख सुख जस पुग्नु चाहिँ सकिन्छ, आँट गरेपछि चाहिँ पुगिन्छ।
पुगिन्छ भन्ने खालको चाहिँ प्रमाणित गर्नुभयो। नयाँ एक्सपेरिमेन्ट अथवा नयाँ अनुभव होइन, एकदमै उत्साहका साथ होइन, ऊर्जाका साथ पुग्नुभयो।
ए एकदम मजाले पुग्यो, जस राम्रै भयो।
तपाईँहरूको टिममा कति 9-10 जना हुनुहुन्थ्यो?
हाम्रो टिममा जम्मा 9 जना हो।
9 जना हुनुहुन्थ्यो। सबै सफल हुनुभयो पुग्नलाई कि कोही सक्नु भएन?
नै केही पर्सेन्ट सक्नु
कोही पर्सेन्ट मात्रै जानुभयो, अब सकेन होइन, बस्नुभयो भनौँ न। छोरी चेलीहरू अलिकति सक्नु भएन।
साल्पा पोखरीसम्म पुग्दाखेरि मान्छेलाई छुट्टै खालको अनुभूति हुन्थ्यो होइन, एउटा भनौँ न भगवान साँच्चैकै छ कि भन्ने खालको फिल भइरहेको अवस्था होइन।
हजुर हजुर एकदम हजुर हजुर
एकदम एकदम छ नि।
अनि जब माथि सिलेचुङ पुग्नु भएपछि त झन् तपाईँलाई त एउटा छुट्टै संसारमा छु जस्तो फिल भयो होला नि त होइन?
एकदम। म त जस त्यहाँ माथि पुग्दाखेरि चाहिँ म चाहिँ अर्कै फिल भयो भनौँ न, एकदम रमाइलो त्यहाँ।
किनभने त्यो अत्यन्तै ऐतिहासिक र किराँतको चाहिँ नि एउटा मुन्दुम स्थल हो होइन।
हजुर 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 हजुर
मान्छेले चाहेर हुँदैन त्यहाँ पुग्नको लागि होइन, होइन कति त चाहेर पनि पुग्न सक्दैन नि त।
एकदम हजुर हजुर कठिन एकदम।
जस्तो देश विदेशमा बस्नेहरू, तपाईँ हामी पो यहाँ थियौँ र मेयर साहबको अभियानमा हामी काम गर्दै थियौँ र अवसर मिलेर पुगियो।
हजुर हजुर हो। पुग्यो हजुर हजुर।
कतिलाई त होइन, कति चासो छ, कति मनमा छ र पनि पुग्न सक्दैन होइन। तर तपाईँ त गर्वका साथ पुग्नुभयो होइन।
सक्दैन। यस मेयर साहबको उसमा जोडिँदाखेरि जस त्यो पुग्यो त्यहाँ साथीसँग।
यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ त?
म त अब हर्क साम्पाङ सही, उहाँलाई नै दिएँ, हाम्रो मेयर साहबलाई।
अभियसली मेयर हर्क साम्पाङ होइन। गजब छ होइन।
हजुर।
कहिले हिजो अस्तिको दिन आउनुभयो राति?
अस्ति हामी राति आइपुग्यौँ, हामी 10 बजीतिर आइपुगेको थियौँ।
कति बजे आइपुग्नुभयो? 10 बजीतिर धरान आइपुग्नुभयो।
हामी त
ए ल हस्, धन्यवाद। तपाईँको अनुभव पनि दर्शकहरूलाई सुनाउनु पर्यो होइन।
धन्यवाद तपाईँलाई।
अनि यता सर पनि पुग्नु भएको थियो।
म चाहिँ पोखरीसम्म पुगेँ सर, मिसेस साथमा थियो
सर नमस्कार, हजुरको शुभ नाम?
हामी एउटै ग्रुप हो, उहाँ गाडीमा।
होइन, एकै ग्रुपमा हामी।
हजुरको शुभ नाम?
मेरो बिबी तामाङ
के भनेपछि साल्पा पोखरीसम्म चाहिँ पुग्नुभयो, त्यहाँबाट माथि जाने कोसिस गर्नु भएन?
एकदम होइन, म जान्थेँ तर मेरो साथमा मिसेस थियो।
ए
अनि हामी मेयर साहबको टिममा यति राम्ररी पुग्यो, यति राम्रो सबै कुरो भयो, म्यानेजमेन्ट धेरै राम्रो थियो है। हामी माथिसम्म पुगेँ, त्यहाँदेखि माथि जाने थियो तर मिसेस नसक्दो हुनाले मैले बिचमा छोडेर यहाँ तलसम्म फेरि सँगै आइयो, सँगै एकदम टिमसँग जोडेर आएँ होइन।
हो हजुर
मेयर साहबलाई धेरै धेरै धन्यवाद हजुर।
साल्पा पोखरीमा पुग्दाखेरि चाहिँ कस्तो लाग्यो?
एकदम प्रख्यात तपाईँको यस्तो सिन हुन्छ कि त्यो जब मिरमिरे घाम आउँछ, हजुर मिरमिरे घाम आउँछ, त्यो मिरमिरे घामको माथिको जब सल्लाह अथवा यहाँ हाम्रो धुपीहरूको जब छाया आउँछ, त्यहाँ तपाईँको गोल्डन एकदम भगवान्जी बसेको जस्तै एकदम के हो के हो पोखरी है, पोखरी एकदम गहिरो देखिन्छ।
डाँडै डाँडै डाँडा, हजुर हो, धुपीहरूको हो, हो तल होइन, पोखरी तल माथि चाहिँ डाँडै डाँडा होइन।
तर त्यो जाँदाखेरिमा छेउमा चाहिँ एकदम अब आइसहरू जमिरहेछ छेउछेउमा होइन।
हो
अनि पूजा एकदम परिक्रमा पुरा गरेर पुरासँगले हामीले आरामसितले उहाँ पुरा पूजापाठ गरी मनको एकदम शान्ति होइन मिल्यो।
पूजापाठ गर्नुभयो होला, त्यहाँ दर्शन गर्नुभयो होइन। शान्ति मिल्यो होइन।
त्यहाँदेखि हामी माथि आएर खाजा खाएँ, सबैजना तल माथि जानेहरूलाई सबैलाई हौसला दिएर छोडेर फेरि हामी सँगसँगै तल झरेर अनि हिजो राति हामी यहाँसम्म सँगै सँगै।
हजुर सँगै आउनुभयो खेम सरहरूसँग।
हजुर, thank you sir, thank you, thank you, thank you.
हस्, धन्यवाद, thank you so much हजुर। दर्शक महानुभावहरू, अहिले चाहिँ मैले अनुभवहरू लिइरहेको छु साल्पा सिलेचुङ पुगेर के कस्तो अनुभव भयो अथवा अनुभूति भयो होइन भन्ने अनुभवहरू पनि मैले सोधिरहेको छु भने यहाँनिर श्रमदाताहरू हामी देख्न सक्छौँ। ल यहाँनिर फोहोर व्यवस्थापन गर्ने हाम्रो यहाँनिर भाइहरू देखिरहेको छौँ, फोहोर व्यवस्थापन पनि गरिरहनु भएको छ भने हामी जताततै यहाँ हामी देख्न सक्छौँ श्रमदाताहरू। नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। एकदम हजुर।
साल्पा सिलेचुङ पुगेर आउनुभयो?
हजुर
सिलेचुङ माथि चढ्नुभयो?
चढेको हजुर। म जस्तो मान्छेलाई कसैलाई पत्ताको पनि थिएन है। तपाईँ सुगर पीडित मान्छे है, तपाईँको जस्तै मान्छे कसरी चढ्यो होला यो मान्छे भन्थ्यो क्या। सुरुमा मैले तपाईँको यहाँबाट जाने बित्तिकै तपाईँको म 10 बजे पुगेँ होइन। उहाँ गएर पनि तपाईँको सुतिनँ मैले त्यो दिन पनि।
त्यो तपाईँ ऊ त्यहाँनिर जस
तपाईँको टोइलेट बाथरुम कता लाने होइन, यता देखाइदिने उता लाने, तपाईँको खानाहरू कता खुवाउने होइन, सबै देखाएर तपाईँको त्यो दिन पनि सक्यो। अनि भोलिपल्ट हामी 3:30 बजेको थियो। 3:30 बजे सबै दिदीबहिनीहरूलाई उठाएर ल है भोलि चाहिँ अब छिटो जानुपर्छ, हामी जति छिटो गयौँ त्यति छिटो पुगिन्छ भनेर चाहिँ हामीले तपाईँ भने सबैलाई उठाएर होइन जानकारी दिएर अनि तपाईँको म 5 बजीतिर लागेँ। 5 बजे गएर साल्पा पोखरीमा नुहाइधुवाइ गरेर तपाईँको पूजा गरेँ। पूजा गरेपछि तपाईँको म त्यहाँबाट 6 बजे हिँड्यौँ। 6 बजे हिँडेपछि हामी ट्याक्कै 10 बजे पुग्यौँ त्यहाँ।
माथि टुप्पोमा पुग्यौँ हामी, पूजाहरू गऱ्यौँ अनि त्यहाँको ढुङ्गाहरू ल्यायौँ होइन।
टुप्पोमा।
एउटा अङ्कलले
त्यो त तपाईँ चाहिँ हाम्रो राजेन्द्र राई सरसँग झर्दै हुनुहुन्थ्यो होइन?
हजुर उहाँ हामी सँगै हामी राजेन्द्र दादा हजुर माथि नै, अनि उमा चामलिङ हामी चाहिँ त्यहाँ सँगै थियौँ हामी एकदम तपाईँको जिन्दगीमा नसोचेको कुरो हो क्या त्यो भनेको।
सँगैको तपाईँ सँगै जानुभएको पनि? ए ए कस्तो लाग्यो त त्यहाँ माथि पुग्नुभयो होइन? हो
तपाईँको हामीले कहिले सोचेकै थिएनौँ त्यहाँ जान्छौँ भनेर। जस सरले त्यो यति गरिदिनु भयो होइन, हामी यसरी जान पायौँ होइन।
मान्छेले
उहाँ जस्तो ठाउँमा हामी पुगेर आयौँ, एकदम गर्व लाग्छ क्या हामी।
इच्छा शक्ति भयो भने जहाँ पनि पुग्न सकिँदो रहेछ है।
अनि जहाँ पनि पुगेछ हाम्रो मन हुनु पऱ्यो होइन, मनमा म सक्छु भनेर हिम्मत चाहिँ गर्नु पऱ्यो क्या होइन।
हिम्मत चाहिँ गर्नु पर्यो।
अनि हिम्मत गरेपछि के चाहिँ हुँदैन होइन। त्यही भएर हामी पनि अनि हिम्मत हारेनौँ क्या। तपाईँको सुगर थियो, तपाईँको भात पनि नखाएको होइन, अनिदो पनि बसेको होइन, तपाईँको दबाई पनि खाइनँ मैले। त्यही पनि म त्यो ठाउँमा चाहिँ पुगेर छाड्छु म, केही मान्छेहरूलाई देखाउनु छ होइन, आफूले भनेको कुरा त गर्नु पऱ्यो नि।
ए भन्ने हो
कति मान्छेले विश्वास गर्दैन थियो होइन, तब नाति यस्तो सुगर भएको मान्छेले उहाँ माथि पुग्छस् भन्ने मान्छे होइन।
गर्नु पर्यो। हो ए ए
हामी सुगर भएको के भएको मान्छे हामी पुगेर देखाउँछौँ। अनि उहाँ माथि पुगेपछि भिडियो देखाइन्छौँ, अनि म त पताउँछ तिमीहरूले भनेर मैले माथि ढुङ्गामा चढेर पनि मैले झन्डा हराएर मैले जय जय हर्क साम्पाङ भनेर, मैले जय जय हर्क साम्पाङ भन्छ मैले एउटा भिडियो हालेको थिएँ।
देखाउँछ। र भिडियो पनि हाल्नु भएको थियो होइन?
एकजना उमा बहिनीसँग भिडियो हालेको थिएँ, एकदम राम्रो राम्रो भयो।
राम्रो भयो, राम्रो अनुभव भयो।
आउँदा पनि मैले ह्यान्डलिङ गरेर ल्याएँ होइन, जाँदा पनि मैले ग्रुप लगेको थिएँ, ग्रुप ल्याएँ।
त्यही त तपाईँ राति हामी 4 बजे पुग्दाखेरि तपाईँ चाहिँ त्यहाँ डटफट निकै थियो के, सुत्नको व्यवस्था, खानाको व्यवस्थादेखि टोइलेटहरूदेखि लिएर सबै देखाइरहनु भएको थियो होइन?
हजुर म टटपट किनभने कति मान्छेलाई थाहा हुँदैन। अनि हजुर हजुर म चाहिँ नसुत्ने किनभने कति मान्छेलाई थाहा हुँदैन, नयाँहरू हुन्छ होइन, बिचरा टोइलेट जाने कहाँ हो, बाथरुम कहाँ हो, बिचरा थाहा हुँदैन होइन।
नसुती नसुती पनि।
अनि अब छोरीचेलीहरू एकतिर सुत्ने, लेडिज जेन्ट्स एकतिर सुत्ने भनेर अब कति सुत्ने ठाउँ हुँदैन। अब सुत्ने ठाउँ त देखाइदिनु पऱ्यो, बिचरा बिजोग हुन्छ नभए त होइन। अब जेन्ट्स लेडिज एकै ठाउँ भने अप्ठ्यारो हुन्छ, अनि जेन्ट्स एकतिर लेडिज एकतिर भनेर सबै ठाउँ मुनि सारिदिएर सबैलाई सुत्ने ठाउँ बन्दोबस्त गरिदिएको।
हजुर, हस्, धन्यवाद।
हजुर हस्।
जय श्रमदान, जय माटो। ल खतरा हाम्रो श्रमदाताहरू पानी बोकेर कार्टुन। जय श्रमदान। ल बस, जय श्रमदान। दान। ल ल रक गार्डनमा ल हेर्नुहोस् है, यसरी जय श्रमदान यसरी चाहिँ जाँदै हुनुहुन्छ। अगुवाई गर्ने हाम्रो सरहरू हुनुहुन्छ, श्रमदाताहरू, अगुवाई श्रमदाताहरू, जय श्रमदान। ल अगुवाई हाम्रो श्रमदाताहरू अहिले जाँदै हुनुहुन्छ। ल है, ल यसरी जाँदै हुनुहुन्छ। ल है मेलोतर्फ। ल ल जय श्रमदान, जय माटो, जय श्रम, जय श्रमदान। ल जय नवीन सर, जय माटो। ल नवीन सर यसरी चाहिँ अगुवाईको रूपमा काम गर्दै हुनुहुन्छ उहाँ। ल यहाँ हो हाम्रो डाक्टर साहब, जय डाक्टर साहब, जय माटो, जय देश, जय श्रमदान। हेलो। ल ल यसरी चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू। ल सम्पूर्ण दर्शकमानहरू, मैले तपाईँहरूलाई सबै आजको श्रमबार भएकोले गर्दा श्रमदाताहरू मेलोतर्फ गइरहेको, लाइनबद्ध गइरहनु भएको हाम्रो सयौँ हजारौँ श्रमदाताहरूलाई चाहिँ मैले भिडियोमा कैद गरेको छु। पक्कै पनि तपाईँहरूलाई मनपर्छ होला, लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूको साथमा हुन्छ, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु। र आजको यो श्रमदानको अभियान मैले अत्यन्तै राम्रो तपाईँहरूको लागि बनाएको छु। मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूको साथमा। Thank you so much for watching.